यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय धरानबाट एउटा खबर आयो, धरानमा अब सुर्तीजन्य पदार्थहरू, सुर्तीजन्य वस्तुहरूमा रोक लगाइनेछ। यो खबर सुनिसकेपछि तपाईँलाई के लाग्यो? यो उचित या अनुचित के भन्नुहुन्छ सर?
यो सोह्रै आना उचित कुरा भयो। यस्तो निर्णय उपमहानगरपालिकाको तर्फबाट आदरणीय देशभक्त विकासवादी संस्कृति प्रेमी मेयर साहब, जसले समाजलाई क्लिन एन्ड निट राख्न खोज्नु भएको छ, निट एन्ड क्लिन राख्न खोज्नु भएको छ, उहाँको तर्फबाट गरिएको यो बहुत सराहनीय प्रयासलाई म सलाम गर्छु। किनभने यो आवश्यकता देशैभरि छ। कमसेकम नगरपालिकाले त सुरु गर्यो, धरानले त सुरु गर्यो। मैले तपाईँलाई के भनौँ भने धरान उपमहानगरपालिका अहिले समृद्धि र विकासतिर अगाडि बढ्दै जाँदा देशैभरि जस्तै धरानमा पनि एउटा समस्या छ। धरानमा धेरै लाउरे बस्ती भएको हुनाले त्यहाँका युवा युवतीहरू ड्रग्सको कुलतमा फँसेका छन्। ड्रग्सको प्रारम्भिक चरण भनेको धुम्रपान मद्यपान हो। जब मान्छे सुर्ती, चुरोट, खैनी, भाङ, गाँजा खान थाल्छ तब बिस्तारै ऊ ड्रग्समा निर्लिप्त हुन्छ। त्यस कारणले गर्दाखेरि आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले यो किन गर्न सक्नुभयो भने उहाँ खुद तपाईँको चुरोट, बिडी, खैनी, सुपारी खानुहुन्न, त्यसकारण उहाँले गर्नुहुन्छ। र यो व्यङ्ग्य अब
तर फेरि के हुन्छ नि सर नि, उहाँ त खानुहुन्न तर खानेलाई अप्ठ्यारो पर्छ, जसले खाने हेबिट परेको छ भन्लान् अरूले, होइन? म त चुरोट नखाइ हुँदै हुँदैन, अब के गर्ने भन्ने पनि त होला नि कतिपय।
यस्तो हुन्छ। यसलाई चाहिँ कुरा के हुन्छ भने जस्तो त्यहाँ वडाध्यक्षले चुरोट खैनी खाएको हामीले देख्यौँ, उनी नै खैनीको अम्मली बेच्छन्, गुड्खा चबाइरहेका थिए।
उनीहरूले विरोध गर्न सक्छ।
हो, उनले विरोध गर्ने सम्भावना छ, किनभने उनीहरू त नखाई बस्दैनन्। फेरि यो अम्मली भनेको कस्तो हुन्छ भने तमाखुका अम्मलीहरू, चुरोट सुर्ती खैनीका अम्मलीहरू यस्तो तपाईँको एक प्रकारको एकसुरे हुन्छन् कि उनीहरूलाई त्यो नखाइकन केही चिजै फोर्दैन, उनीहरू डेक चल्न सक्दैनन्, उनीहरू केही पनि गर्न सक्दैनन्। तर केही समय यो पीडा बिहोर्नै पर्छ, केही समय यो छटपट्टि मान्छेले बिहोर्नै पर्छ यदि ऊ स्वस्थ रहन चाहन्छ भने।
भनेपछि घरमा खान पाइयो, सार्वजनिक स्थलमा खान पाइएन भन्ने खोज्नु भएको हो?
होइन होइन होइन, काहीँ पनि नखाने। किन खाने? यो के अमृत हो? यसले तपाईँको स्वास्थ्यलाई हानि बाहेक के गर्छ? हानि नोक्सानी बाहेक केही नगर्ने चिजलाई प्रतिबन्ध लगाउनु पर्छ कि पर्दैन? होला, करका कुरा गर्न खोज्लान्, ट्याक्सका कुरा गर्न खोज्लान्, सबभन्दा बढी बिक्ने भनेको चुरोट खैनीहरू नै हो, होइन?
होइन,
अब यी चिजहरूमा भारी भरकम ट्याक्स आउँछ, नगरपालिका हराभरा हुन्छ, उपमहानगरपालिका भन्नुन्
होइन। अब तपाईँको रक्सी चुरोट बेचेर कर आउँछ, आयस्रोत बढ्छ भन्नु त त्यो पटमूर्ख हो, होइन? किनभने कर आउने नै भयो भने त तपाईँको शरीरको विभिन्न अङ्ग अङ्ग बेचेर नि त पैसा आउँछ नि, होइन?
हुन्छ, हो हो हो।
अङ्ग अङ्ग बेच्न सकियो त, त्यही अङ्गलाई खराब गर्छ, त्यो त पटमूर्खले भन्ने कुरा हुन् र तर्क गर्ने कुरा हुन्। सुर्ती चुरोट चाहिँ नि रक्सी बेचेर आयस्रोत बढाउँछ भन्ने कुरो त। तर अन्य कुरो भने जस्तै राज्यमा ठुला ठुला नेताहरू पनि पहिला तपाईँको गिरिजाप्रसाद कोइराला पनि चेन स्मोकर थिए भनेर सुनिन्थ्यो, उनलाई चाहिँ दिनमा चाहिँ नि 3-4 बट्टा चाहिँ सक्नुपर्थ्यो एक दिनमै भन्थे, होइन?
यसमा होइन, देखेकै हो हामीले।
त्यतिखेर पनि बन्द भएन। अब के धरानमा यो सम्भव छ त, लागु होला त?
होइन होइन, असम्भव भन्ने कुरा केही छ? मान्छेले धुम्रपान, मद्यपान, मदिरापान छोड्न नसक्ने भन्ने कुरै भएन, छोड्नु पर्यो। तपाईँलाई भन्छु, धुम्रपानको त महत्त्व शास्त्रमा पनि छैन। काहीँ काहीँ अब धार्मिक शास्त्र अनुसार विभिन्न धर्म परम्परा रीतिरिवाजमा ऐलाको रूपमा अथवा सगुनको रूपमा लोकल घरपालुवा तिन पानेलाई प्रयोग गरेको देखियो, त्यसलाई प्रतिबन्ध भनेर त्यसरी जान नसकिने भयो, किनभने त्यो संस्कृतिसँग जोडिएको कुरो हो, होइन? तर एकदम ड्रङ्कर नै बन्नुपर्छ, पियक्कड बन्नुपर्छ, जड्या बन्नुपर्छ भनेर त काहीँ लेखेको छैन, होइन? त्यसलाई काहीँ काहीँ अब इन्द्रको आसन वरिपरि पनि मदिरापान भनेर त्यसलाई एउटा सुरापानको रूपमा वर्णन गरिएको छ। यसको मतलब के हो भने कुनै रीतिथितिमा, कुनै चाडपर्व विशेषमा, कुनै संस्कृतिमा त्यसलाई प्रयोग गर्नु, त्यसलाई अन्यथा भन्दैनौँ, होइन? हामी त अब जाँड रक्सी चुरोट खैनी सुपारी पान खैनी केही पनि खाँदैनौँ, त्यसकारण यसलाई अहिले ठ्याप्पै सबै कुरो एकैचोटि प्रतिबन्ध भन्दैनौँ, क्रमशः होला। अहिले कमसेकम तपाईँलाई म भन्छु, सुर्तीले के गर्छ? सुर्तीको फाइदा मलाई एउटा देखाउनुहोस्, त्यसपछि ओहो यस्तो प्रतिबन्ध लगाएर के गरेको होला मेयर साहबले भनौँला। या मैले हेरेँ कतिपयले यो अव्यवहारिक निर्णय हो, यसले ट्याक्स जम्मा हुँदैन, यसले यो कार्यान्वयन नहुने निर्णय हो, यो अधिकांश मान्छेले खाने चिजलाई प्रतिबन्ध गर्छु भन्नु एक खालको हाइपोथेसिस हो, फ्यान्टासी हो, मूर्खता हो भनेर पनि सामाजिक सञ्जालमा कमेन्ट आएको देखेँ, हेरेँ। त्यो त्यसैले गरेका छन् जो त्यसको अम्मली छन्, होइन? जसले खाँदैन त्यसले त यसलाई हृदय खोलेर स्वागत गर्छ। हर्क साम्पाङज्यूको राजनीति मन नपराउने, उहाँको मेयरसिप मन नपराउनेले पनि यसलाई स्वागत गर्छ। फेरि मानव स्वास्थ्यको लागि उहाँले चालेको यो कोसे ढुङ्गा सरहको बोल्ड कदम हो। मैले किन भनिरहेको छु भने यो नितान्त आवश्यक छ। अब बालेनजीले किन गर्नु भएन मलाई थाहा छैन, होइन? सायद बालेनजीले सक्नुहुन्न, किनभने उहाँ आफै पनि त्यसको शौकिन हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन?
अनि यहाँ पनि सार्वजनिक स्थलमा चाहिँ धुम्रपान गर्न नपाइने भनेर चाहिँ भनिएको थियो।
होइन, नो स्मोकिङ जोन बनाइदिने, सार्वजनिक स्थलमा गर्न पाउने, यो त छँदैछ। यो विश्वव्यापी फेसन नै हो यो।
स्मोकिङ स्मोकिङ जोन र नो स्मोकिङ जोन।
होइन, यो विश्वव्यापी फेसन हो, यो ठुलो कुरो भएन कि मेट्रोपोलिटन सिटी सहरहरूमा बजारहरूमा यस्तो गर्छन्। अब जस्तो पहिला पहिला तपाईँलाई म भन्छु, साहसीको प्रतीक खुकुरी चुरोट भनेर आउँथ्यो, होइन?
अझ
याक गैँडा
जस्तै नि सर नि, अब यहाँनिर अब गलत अर्थ नजाओस्, अब स्वदेशी उत्पादनलाई निरुत्साहित बनाएर विदेशी उत्पादनहरू यहाँ बेचिन्छ, खुल्लाम खुल्ला बिक्री वितरण गरिन्छ। जस्तै हुन त त्यहाँ अलिकति फरक होला, अब यो अहिले चुरोटमा फिल्टर लगाइन्छ, यहाँ हाम्रै बारीमा उत्पादन हुने सुर्ती हुन्छ होइन, त्यही सुर्ती नै अब चुरोटमा लगाइन्छ, अलिकति बढी त्यहाँ उमा फिल्टर लगाइन्छ। अब त्यो सुर्ती उपभोग गरे पनि त भयो, नखाइ नहुने, नखाइ नसक्नेले होइन, सकेसम्म खाँदै नखानु, सुर्ती पनि नखानु, केही पनि नखानु। यदि सक्दै सक्दैन भने चुरोटै किन खानु होइन। तपाईँको यहाँ हाम्रै बाउबाजेहरूले भर्लाको पातमा, विभिन्न कटुसको पातमा चाहिँ बेरेर आफ्नै घर घुर्यानमा उत्पादन भएको काँचो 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 होइन सुर्ती नै हुन्थ्यो, तपाईँ काँचो पात या सुर्तीबाट चाहिँ त्यो पातमा बेरेर खाने गरेको थियो, बिडी स्टाइलको हुन्थ्यो होइन।
सोल्पा सल्काउँथे।
पछि त्यसकै रूपान्तरबाट बिडी आयो, बिडीबाट चुरोट आएको। अब रक्सीको पनि त्यस्तै छ तपाईँको, विदेशी हुस्की ब्रान्डीहरू खुल्लाम खुल्ला बेचिन्छ, रमाई रमाई जहाँसुकै किन्न खान पाइन्छ, तर फेरि तपाईँको स्वदेशी उत्पादन रक्सीहरू अवैधानिक हुन्छ। यहाँ चाहिँ भन्नु चाहिँ कत्रो चलखेल रहेछ त यहाँनिर होइन, कमिसनको खेल कत्रो कत्रो हुँदो रहेछ त भन्ने कुरो त यहाँ छर्लङ्गै देखिन्छ नि होइन र?
विश्वमा सबभन्दा ठुलो कारोबार भनेको रक्सी, हतियार, ड्रग्स र त्यसपछि तपाईँको सबभन्दा नाजायज चिज जे जे हो त्यसैको सबभन्दा ठुलो व्यापार हुँदो रहेछ संसारमा। यो चाइनिज चिज हो। मदिराको र मद्यपान धुम्रपानको व्यापार भनेको खतरनाक कुरा हो। अझ धुम्रपानमा हामी केन्द्रित हौँ। जस्तो चुरोट, अब त्यो फिल्टर लगाउँ कि जेसुकै गरौँ, अहिले त्यो हुक्काहरू म विभिन्न रेस्टुरेन्टमा देख्छु, अब त्यहाँ के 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 प्युरिफाई गर्ने भन्छन्, के भन्छन्, जति गरे पनि त्यसमा निकोटिन छ। त्यो कुनै पनि मेडिकल साइन्सले यो प्रमाणित गरेको छैन कि फलानामा फिल्टर लगायो भने यसले एकदम कुनै त्यस खालको नसा दिँदैन, हानि नोक्सानी गर्दैन भनेर कुनै पनि डाक्टरले भनेको छैन।
हो।
पहिला पहिला त नेपाल टेलिभिजन, रेडियो नेपाल पत्रिकामा रक्सी चुरोटका यति ठुला ठुला विज्ञापन हुन्थे, होइन? साहसीको प्रतीक गैँडा चुरोट, खुकुरी चुरोट भन्ने के के मान्छेलाई चुरोट खाउँ खाउँ पारिदिने, होइन? अब अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो कतिले के कुतर्क गरेको देखेँ भने उसको जेनेटिक ढङ्गले जिनमा यदि निकोटिन छ भने त्यो मान्छेको सन्तान पनि निकोटिनमा फस्छ भनेर भनेको सुने। त्यसो भए म उहाँहरूलाई च्यालेन्ज दिन्छु, मेरो जिजुबाजेसम्म, त्योभन्दा अगाडि कसले गरे मलाई थाहा छैन, जिजुबाजे, हजुरबुवा, बुवा तिन पुस्ताले मजाले यता तमाखु खानुहुन्थ्यो, हुक्का खानुहुन्थ्यो।
हो।
खै मैले खाइनँ त, नखाए पनि चल्दो रहेछ। हामी दाजुभाइले खाएनौँ, मेरो दाइ पनि स्वर्गीय भएर जानुभयो, होइन?
चल्दो रहेछ।
भन्नाले कुरा के हो भने यो खाँदा फाइदै हुँदैन। अब म त कस्तो मान्छे भने
जस्तै सर नि यहाँनिर खाँदा फाइदा बेफाइदा भन्दाखेरि कस्तो हुन्छ भने शरीरलाई चाहिने चिजै हुन् अल्कोहल पनि, निकोटिन पनि चाहिन्छ होइन, विभिन्न तत्त्व चाहिन्छ, निकोटिन चाहिन्छ, आइरन तत्त्व चाहिन्छ होइन, तपाईँको क्याल्सियम चाहियो, अल्कोहल चाहियो, एसिड चाहियो, सबै कुरो चाहिन्छ।
क्याल्सियम चाहियो, फलाम चाहियो,
तर मात्राभन्दा बेसी प्रयोग गर्नु भएन भन्ने कुरो न हो होइन र?
हामीले खाइरहेको खाद्य पदार्थ
तपाईँको सुन्नु न एउटा कुरो, सर्पको विष पनि मात्रा मिलायो भने औषधि बन्छ, तर सर्पको विष पनि त्यो औषधि मात्राभन्दा बढी खायो भने विष बन्छ।
भन्छ।
भनेपछि दुध पनि बढी खायो भने विष बन्छ, बिराम गराउँछ, तर थोरै खायो भने शरीरलाई चाहिने पौष्टिक आहार बन्छ होइन। माछा मासु सागसब्जी जे पनि एनिथिङ एभ्रिथिङ होइन, सबै चिज नै मात्रा मिलायो भने पौष्टिक आहार बन्यो, औषधि बन्यो। धेरै खायो भने, मात्राभन्दा बढी खायो भने विष बन्यो। अब तपाईँको रक्सी पनि हामी मात्राभन्दा बढी खाइदिने, चुरोट सुर्ती खैनी पनि मात्राभन्दा बढी सेवन गरिदिने, अनि नै शरीरलाई हानि हुने होइन र?
होइन, फेन्सिडेल पनि एक प्रकारको औषधि हो नि त होइन, खोकीको क्रोनिक उसको त्यसले निको गर्छ भन्छन्।
हो।
अब फेन्सिडेलको लत लगाएपछि त्यो ड्रगिस्ट बन्यो होइन त। अब तपाईँको हरेक कुराहरू तपाईँले भने जस्तै औषधि पनि हो त्यो, र त्यो विष पनि हो।
विष पनि हो।
अहिले तपाईँले सर्पको औषधिको कुरा गर्नुभयो। सर्पको औषधि भनेको जब गोमन सापले करेन्टले टोक्छ विषालु सर्प, त्यसपछि जुन एन्टी स्नेक भ्यानम छ नि, त्यो भनेकै सर्पको विष हो। एन्टी स्नेक भ्यानम भनेकै त्यही हो, विषले विष मार्ने हो, एउटा कुरो त्यो। दोस्रो कुरो तपाईँलाई मैले भनिहालौँ, जस्तो हामीले खान जानेनौँ भने त्यही विष छ। कटरको लगत्तै चुना खाइदिनुहोस्, तपाईँलाई फत्रक फत्रक पारिहाल्छ। कटर र चुना एकै साथ खानु भएन। जस्तो माछा प्रशस्त खाएर दही मही खानु भएन, त्यहाँ विषाक्त चिज शरीरमा उत्पन्न भइहाल्छ। भन्नाले हामीले फुड पोइजन हुने कारण फुड कल्चर नभएर पनि हो। अब जहाँसम्म हेर्नुहोस्, चुरोट खाइसकेपछि पर्ने असर अनगिन्ती छ। त्यो दमको रोगी छ भने त्यसलाई चाँडै नर्क, स्वर्ग वा नर्कको टिकट कटाइदिन्छ। ब्रोङ्काइटिस हुन्छ, फोक्सोको क्यान्सर हुन्छ, अनि मुख पनि त्यस्तै अस्वस्थ हुन्छ। अब खैनीको त कति कति, अब त्यो कुरै छोडौँ। यो अहिले त तपाईँले भने जस्तो गाउँघरमा त्यो चुना लगाएर यसो खैनी खाने चलन होइन। अहिले त कहाँ कहाँ डिब्बाको आउँछ होइन, के के आउँछ। त्यो भनेको त्यो टोटल लगातार 6-7 वर्ष 8 वर्ष सेवन गर्दा साथ त्यसको दाँत पनि गयो, त्यसको गिजा पनि गयो, स्वास्थ्य पनि गयो, त्यो ध्वस्त भयो। भन्ने बित्तिकै हर्क साम्पाङज्यूले गरेको यो महान कार्य, यो सुर्तीजन्य पदार्थमा रोक लगाउने, तमाखु, खैनी, चुरोट आदि इत्यादिमा रोक लगाउने जुन निर्णय गर्नुभएको छ, यसले धेरै राम्रो सन्देश दियो। यसको विरोध गर्ने पटमूर्ख हुन्, यसको विरोध गर्नेहरू वास्तवमा मानवता विरोधी र स्वास्थ्य विरोधी मान्छेहरू हुन्। र वाह क्या बात, यो निर्णयलाई केन्द्र सरकारले लागू गर्नुपर्छ, देशैभरि लागू गर्नुपर्छ, किनभने देशलाई तमाखु मुक्त बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
होइन, यदि देशै तपाईँको सुर्ती मद्यपान धुम्रपान चाहिँ मुक्त भयो भने यो विश्वकै नमुना देश पनि बन्यो।
Alcohol plus tobacco free country बनाउनु पर्छ। अब हो कस्तो भने, अब मदिराको कुरा गर्ने हो भने अहिले सबभन्दा बढी बिग्रिएको भनेको हामी बाहुन छेत्रीका छोराछोरीहरू छ, छोरी पनि भइसक्यो अहिले। जस्तो हाम्रो जति पनि मूलवासी साथीहरू हुनुहुन्छ, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, उहाँहरूको एउटा संस्कारभित्र छ नेवारहरू, उहाँहरू मातेर गल्लीमा लडेको छटपटाएको मैले देखेको छैन। हाम्रा धेरै यस्ता दाजुभाइहरू, हाम्रा नातेदारहरू नि, हाम्रा इष्टमित्रहरू, कुलकुटुम्बका मान्छेहरू यही रक्सीको कुलतले अल्पायुमै गए, यही रक्सीको कुलतले उनीहरूलाई बर्बाद बनायो। अब नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास भनेकै छ। त्यसकारण चुरोट, रक्सी खाने, अनियन्त्रित ढङ्गले मदिरा सेवन गर्ने, ड्रग्स सेवन गर्ने र जिन्दगीलाई बर्बाद बनाउने यो कुनै कायदा हो? अनि अर्को कुरो, नेपालको खरबौँ रुपियाँ विदेशी रक्सी, चुरोट र यो तपाईँको हुक्का सुक्का गाँजा यसमा जान्छ। अब यहाँ हुन त हेर्नुहोस्, गाँजा फुकुवा गाँजा फुकुवा भनेर मान्छेहरूले गीत गाइरहेका छन्। तर तपाईँलाई एउटा कुरो भन्छु, यो कसैले शिवबुटी भन्लान्, कसैले के भन्लान्, शिवरात्रिमा एक दिन खालान्, मैले त सेवन पनि गरेको छैन, औषधि पनि हो भन्छन्। तपाईँले भने जस्तो हरेक चिजहरूलाई औषधि मानेर प्रयोगै गरिएको छ, त्यसको मात्रा कति सेवन गर्ने भन्ने मात्रै हो। अब यो गाँजालाई अब यहाँ तपाईँले यो प्रतिबन्ध फुकाइदिनु भयो भने नि तपाईँलाई धनी चाहिँ बनाउला, गोजीमा पैसा होला, तर त्यो मान्छे एकसुरे हुन्छ, काहीँ पनि कन्सन्ट्रेसन गर्न सक्दैन, ऊ लुते हुन्छ, उसमा साहस हुँदैन, हिम्मत हुँदैन।
त्यो ठिक छ सर, होइन, त्यो तपाईँले भनेको कुरो पनि ठिक छ, तर्क पनि त्यो ठिक छ। तर जस्तै रक्सीहरू महँगा महँगा चाहिँ नि 42%, 46% विभिन्न धेरै धेरै पर्सेन्ट अल्कोहल भएका रक्सीहरू यहाँनिर पाउँछ होइन, हुस्की ब्रान्डीहरू थुप्रो पाउँछन्। ती रक्सीले कति असर पार्छ र गाँजा सेवनले कति असर पार्छ त्यसको कम्पेयर गरौँ न। जस्तै रक्सी खाएपछि एक प्रकारको झगडा गर्ने जोस जाँगर अर्कै प्रकारको आउँछ भने गाँजा खाएपछि त्यस्तो आउँदैन, उसले आफ्नो तरिकाले आफ्नो सुरमा हिँड्छ। फेरि गाँजा बहुपयोगी चिज होइन, गाँजाको बोटबाट विभिन्न कपडा बनाउन सकियो, त फेरि अर्को कुरो तपाईँको नेपालमा गाँजा प्रतिबन्ध गरिन्छ, अमेरिकाबाट चाहिँ फेरि गाँजा आयात गरेर चाहिँ सिंहदरबारको वैद्यखानामा औषधि बनाइन्छ भनिन्छ।
अहिले यस्तो यो कन्ट्रोभर्सी त छ कि यसको लिमिट दायरा के बनाउने भन्ने हो। जस्तो चीन किन बर्बाद भयो र अहिले चीन किन फेरि उक्सियो? चीनमा लामो समयसम्म अफिमचीहरूले आफ्नो रजगजको राज्य बनाए। चीनका 60% मान्छेहरू अफिमची थिए, अफिम सेवन गर्थे, त्यहाँ अफिम युद्धै भयो। ब्रिटिसहरूले त्यहाँ त्यो खालको परिवेश लागू गरे। पछि माओ सेतुङको नेतृत्वमा क्रान्ति भइसकेपछि चीनले अर्कै मोड लियो, अफिमबाट चीन मुक्त भयो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने ठिक छ, व्यावसायिक प्रयोजनको लागि के गर्ने भन्ने कुरा बेग्लै हो। जस्तो अहिले तपाईँले महँगो रक्सीको उदाहरण दिनुभयो, यहाँ बर्बाद त सस्तो रक्सीले पनि पार्यो। सस्तो भन्नाले कस्तो हो भने यो सिलप्याकमा आउने पनि सस्तो रक्सीहरू हुन्छ नि, त्यसले चाँडचाँडै मान्छेको मृगौला फोक्सो ड्यामेज गरिदियो, तिनीहरूको स्वास्थ्य प्रतिकूल बनाइदियो, तिनीहरूलाई ध्वस्त बनाइदियो। अनि अर्को कुरो चाहिँ जस्तो गाउँघरमा कोदोको मर्चा बनाएर एकदम स्पेसलसँग बनाउने जाँड वा रक्सीले मान्छे फत्रक फत्रक परेर मरिहालेको देख्दैनौँ होइन। उनीहरू ठिक्क सेवन गर्दाखेरि उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको पनि देखिएन। तर जब यहाँ सहर बजारमा तिन पानेको नाउँमा युरिया हालेको रक्सी सेवन गर्छन्, त्यसपछि मान्छे ड्यामेज हुन्छ, उसको आयु पनि धेरै रहँदैन, हामीले देखेको कुरा हो होइन। अब त्यस कारणले गर्दाखेरि यो जुन अहिले धुम्रपानलाई प्रतिबन्ध गर्नुपर्छ, यो चुरोट खाने कामै होइन, खैनी खाने कामै होइन, र यसले स्वास्थ्यलाई हानि गर्छ, यसले क्यान्सर आदि रोगहरू लगाउँछ, यसले बेफाइदा मात्रै गर्छ भन्ने कुरोलाई स्थापित गरेर लानुपर्ने जुन बाध्यता वा आवश्यकतामा हामी छौँ, त्यसको एड्रेस चाहिँ हर्क साम्पाङज्यूबाट भयो। वाह क्या बात! अब के बालनजीले यो गर्न सक्नुहोला? धरानलाई त हर्क साम्पाङज्यूले तमाखु मुक्त क्षेत्र बनाउने हुनुभयो, सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउनु हुने भयो। अब उहाँले त्यहाँ धेरै ठुलो पापड बेल्नुपर्ने देख्छु म, किनभने उहाँ दुस्साहस हो, त्यहाँ कर्मचारीले नि खालान्, त्यहाँका अब उहाँका वडाध्यक्षहरू पनि सेवन गर्लान्।
यो त दुस्साहस हो नि,
सबभन्दा ठुलो नैतिकता त उहाँहरूबाट आउनु पर्यो। अब हर्क साम्पाङज्यू पो खानुहुन्न त, तर त्यहाँ खाने लत लागेका मान्छेहरू छन्, उनीहरूले विरोध गर्छन्, विरोध गराउँछन्।
गाह्रो छ।
अब त्यहाँ बिक्री वितरण गर्नेहरूले कति करोडको त्यहाँ चुरोट आयात गरेका होलान्, खैनी आयात गरेका होलान्, त्यसको कुनै हिसाब छैन, त्यो उनीहरूलाई बेच्नुपर्ने होला भन्नाले
तर एक महिना समय दिनुभएको छ उहाँले, एक महिनाभित्रमा सबै सक्नु पऱ्यो, ठिकठाक हुनु पऱ्यो।
सर्ट आउट गर्नु पर्यो।
अब एक महिना पछाडि त्यो लागु हुँदैछ, त्यसपछि
हो होइन, एकदम राम्रो हो। नभए एक महिनामा त्यहाँ तपाईँको सेवन भएन भने लगेर हालिदिए हुन्छ, कहीँ गाडिदिए हुन्छ, खाल्डो खन्ने गाडिदिने, के गर्ने त त्यो?
एक महिनामा जति खरिद गरेको छ ठिक ठाउँमा पुऱ्याउनु पर्यो, लगाउनु पऱ्यो।
त्यसलाई जलाइदिनुपर्छ, त्यसलाई कहीँ लगेर खाल्टो खनेर गाडिदिनुपर्छ, त्यसको कुनै विकल्प छैन। किनभने त्यसले स्वास्थ्यमा प्रतिकूल असर गर्छ भन्ने बित्तिकै म त भन्छु बुद्धिमान मान्छेले त आजैदेखि सुरु गरौँ, आजै धुम्रपान छाड्ने घोषणा गरौँ। तपाईँहरू यदि हर्क साम्पाङज्यूको सच्चा फ्यान हुनुहुन्छ, उहाँले गरेका कुरा मन पराउनुहुन्छ भने एउटा कठोर निर्णय गर्नुहोस्, फैसला गर्नुहोस्, आइन्दा म यो चुरोट भन्ने छुँदै छुन्न, रक्सी भन्ने छुँदै छुन्न, सुर्ती भन्ने छुँदै छुन्न। हुन त शाहरुख खानको सवालमा एउटा कुरा भनिन्छ क्या, अब शाहरुख खानले 19 चोटि चुरोट छोडे रे, चेन स्मोकर थिए होइन, 19 चोटि चुरोट छोड्दाखेरि अबदेखि म कहिल्यै खान्न भनेर भन्दिनँ भन्थे रे। त्यसरी भनौँ न, अब मान्छे त्यो अम्मली, अझ यो कलाकारहरू विभिन्न फिल्डका मान्छेहरूलाई त एक सुर आफ्नो कन्सन्ट्रेसन गर्नु पनि त्यो गर्नुपर्ने आवश्यकता जस्तो उनीहरूले महसुस गरेका छन्।
त्यसरी
यद्यपि त्यो भ्रम हो, रक्सीले साहस दिन्छ भन्नु र चुरोटले फुर्ती बढाउँछ भन्नु एकै हो, यो केही पनि होइन।
जस्तै हर्क साम्पाङले दुस्साहस गरिरहँदाखेरि अब त्यहाँ चुनौती पनि थुप्रै छन् होइन। त्यहाँनिर हर्क साम्पाङको विरोध गर्ने विभिन्न उनका विपक्षकाहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि एउटा चुनौती थपिदेला होइन। हर्कको चाहिँ यो नियमलाई कार्यान्वयन नगराउनको लागि उसले थुप्रैहरू त्यहाँ लडाइँ झगडा गर्नु खोज्ला। अब त्यसको लागि त हर्क साम्पाङको लागि एउटा युवा दस्ता पनि त चाहियो।
चाहियो त्यो यस्तो एउटा त राज्यले यो पोलिसीलाई स्थानीय सरकारको मेयर साहबले जारी गरिसकेपछि यसलाई कार्यान्वयन गर्न राज्यको प्रहरीहरू, राज्यका नियामक निकायहरू, राज्यका अथोरिटी सक्रिय हुनुपर्छ। अनुगमन गर्नुपर्यो पहिलो कुरो, अनि नियन्त्रण गर्नुपर्यो, त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो। यदि जोर जबरजस्ती गरेमा के भन्ने कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो स्थानीय सरकारले होइन। त्यसको पुग्दो चाहिँदो नियम त छैन होला, त्यसको लागि स्थानीय सरकारले पहल गर्नु पर्यो, स्थानीय अथोरिटीले त्यसलाई ओन गर्नु पर्यो, सिडिओ साहबले त्यसलाई अनुमोदन गर्नु पर्यो, रेटिफिकेसन गर्नु पर्यो, धेरै चिजहरू छ। हामीले सोचे जस्तो सजिलो एकै रातमा हुने कुरा होइन, तर यो गर्नै पर्ने कुरा थियो। कसै न कसैले यो गर्ने सुरुवात भयो र जहाँसम्म मलाई लाग्छ हर्क साम्पाङज्यूको डिटर्मिनेसन हेर्दा उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ।
सुरुवात चाहिँ भयो अब
पानी ल्याउँछु भन्नुभयो, पानी ल्याएरै छाड्नुभयो। उहाँले जे गर्छु भनेर आँट्नु भएको छ, त्यो हुन्छ।
त्यो हुन्छ नै। अझै जस्तै चुरोटको कुरा आइरहँदाखेरि त्यसमा खैनी, गुड्का, पान होइन चाहिँ नि यी विभिन्न चिजहरू खाएर जताभावी थुकिदिने होइन।
सुर्तीजन्य पदार्थ भन्छन्।
चुरोट त तपाईँको ठिक ठाउँमा छँदैछ, तर पान, गुड्का, मधु, खैनी खाएर चाहिँ जताततै पेच्च पेच्च थुकिदिने, टोयलेटको भित्ता पेच्च थुकेर कलरफुल होइन, रातै हुने, रक्तम्य हुने, बाटो हिँड्यो बाटोको दायाँमा थुकेर पिच्ची पिच्च त्यता पनि रक्तम्य होइन, जहाँ बस्यो तिनै थुक्नुपर्ने। यसले गर्दा झन् प्रदूषित, झन् दूषित देखियो नि त।
अहिले पूर्वको चिटिक्क परेको प्रकृतिले सिँगारेको झन्डै दार्जिलिङ जस्तै सहर, धरानमा मधेसको विकृतिको हावा छैन, त्यहाँ बहने हावा बहुत स्वस्थ छ, त्यहाँको जलवायु स्वस्थ छ। चाहे गर्मीमा तातो हावा किन नबगोस् तर तातो पनि हानिकारक छैन भनिन्छ। तर त्यहाँ पनि अब आयातित संस्कृति भनौँ न, पान खाएर थुक्ने, गुड्खा खाने, फोहोर गर्ने, फोहोरी कल्चर, यो धरानेहरूको सभ्यता नै होइन, संस्कृति नै होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले गरेको बोल्ड निर्णयमा सबै नागरिकहरूले साथ दिनुपर्छ।
अब यसको लागि के चाहिँ गर्नु पर्ला त? हर्क साम्पाङको निर्णयलाई कार्यान्वयनमा ल्याउनको लागि, कार्यान्वयन गर्नको निम्ति के के प्रोसेस अपनाउनु पर्ला, के के प्रोसेस चाल्नु पर्ला, के के कुराहरू अपनाउनु पर्ला?
पहिलो कुरो त यसमा रिवार्ड एन्ड पनिसमेन्ट दुईटा कुरा गर्नु पर्यो। जस्तो जो चेन स्मोकर छ अथवा जो सुर्तीको अम्मली छ, उसले सुर्ती छोडेको प्रामाणिक घोषणा भएमा, सुर्ती उसले 6 महिनासम्म लगातार छोडेमा वा चुरोट 6 महिना छोडेको प्रमाणित भएमा, प्रमाणित हुनु पर्यो, त्यसलाई सर्टिफाई गर्नु पर्यो, उसलाई अभिनन्दन गर्ने र केही सकिन्छ भने पुरस्कार पनि दिने, जसले साँच्चै यो ठुलो कुरा हो नि त। केही गर्नु परेन, उसलाई नगरपालिका, उपमहानगरपालिकाले, मेयर साहबले कार्यक्रम बनाएर 6 महिनासम्म त उसको परीक्षणकाल हुन्छ, 6 महिनापछि सातौँ महिनामा उसलाई हेर्न मन लाग्दैन रे कि। मलाई एकजना चेन स्मोकरले भन्दै थिए, 6 महिनासम्म चाहिँ युद्धै जिते सरह हुन्छ, मुख सकसकाएर हात चिलाएर के कसो भयो मरे तुल्यै हुन्छ रे कहिलेकाहीँ त होइन अम्मलीहरूलाई। 6 महिनापछि चाहिँ ए यस्तो पनि खानु गनाउन थाल्छ रे के। हो, 6 महिनाको परीक्षणकाल चाहे 20 जनाले गुजारुन्, हामी चाहन्छौँ हजारौँले छोडुन्, अब लाखौँले खाइरहेको हुन्छन् होइन, अब यो त विकृति छ नि त, त्यहाँ हजारौँले छोडुन्, त्यो नभए पनि केही सय मान्छेहरूले चाहिँ सुर्तीजन्य पदार्थ, यो चुरोट, सुर्ती, गुड्खा आदि इत्यादि छोडेको प्रमाणित गरेर त्यसको अनुगमन गरेर उसलाई त्यहाँबाट प्रमाणपत्र दिएर सम्मान गर्ने कार्यक्रम राख्नु पर्यो। एउटा यो रिवार्डेडको कुरा हो होइन। अनि उनीहरूलाई नि त्यो छोड्ने अभियानको अगुवा बनाइदिने, जसले छोडेर आफूलाई प्रमाणित गर्यो नि त्यो अभियान चलाउन उनीहरूलाई दिने, त्यो समूहलाई नि। किनभने यो मत्ता हात्तीले ढोई हात्ती तल आउँछ भने जस्तो अम्मलीले अम्मलीले चिन्छ र उसले त्यहाँ ठ्याक्क आफ्नो समूहमा प्रभाव पारेर यो छोड्नुपर्छ है साथी हो, मैले छोडेँ भन्ने बित्तिकै क्रमशः गाउँ गाउँ बस्ती बस्तीमा जागरण आउँछ। दोस्रो, यो विरुद्ध जाने, पब्लिक भड्काउने अनि खुलेआम चुनौती दिने अराजक हुन्छन् नि त। कोही त गएर नगरपालिका अगाडि भिडियो खिच्छन् गएर, ए हामीलाई सान दिएको ल यहाँ चुरोट तानी के गर्छस् भन्ने पनि हुन्छन् फेरि। हो, त्यस्ता तत्त्वहरू जसले नियम मान्दैन, अनुशासन मान्दैन, स्थानीय सरकारले कानुन बनाएर नियम बनाएर कारवाही गर्ने।
जस्तै स्थानीय सरकारमा होइन, जस्तै नगर प्रहरीहरू पनि कम छन् होइन, नगर प्रहरीहरू कम भएको अवस्थामा अब तपाईँको स्वतन्त्र युवा दस्ताहरू खडा गर्ने हो कि होइन, युवा परिचालन गरेर अब भइपरि आउने समस्यासँग जुझ्नु पर्यो। अनि त्यहाँ त चाहिँ विभिन्न ड्रङ्करहरू होला, ड्रगिसहरू होलान् होइन, निउ खोज्ला, चुरोट खाइरहेको भेट्यो भने नखानुहोस् भन्यो भने उल्टै निउ खोज्ला। त्यो अवस्थामा फेरि फलामलाई काट्न फलामै चाहिन्छ भने जस्तो युवा दस्ताहरू खडा गर्नु पर्ला।
होइन, रक्तपात लडाइँ झगडा होइन कि उनीहरूले के गर्नु पर्यो भने त्यस्ता मानिसहरूलाई पक्रिएर प्रशासनको जिम्मा लगाइदिनु पर्यो।
होइन, पक्रिँदा पनि त खतरा हुन्छ नि त, उनीहरूसँग विभिन्न हतियार हुनसक्छ, घरेलु हतियारहरू हुनसक्छ, प्रहार हुनसक्छ त्यति बेला।
हो, अब त्यो गजडी भङ्ज्याहरूले त त्यो गरिहाल्छन् होइन, ड्रगिस्टहरूले त्यो गरिहाल्छन्। ड्रग फ्री सिटीको रूपमा धरानलाई स्वच्छ हराभरा बनाउन त उहाँले पहिलेदेखि खोज्नुभयो। अब एउटा चुनौतीको सामना गर्नको निम्ति उहाँले केन्द्र सरकार र प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो।
समन्वय गर्नु पर्यो।
सिडिओ साहबसँग जरुरी मिटिङ बस्नु पर्यो, जिल्ला प्रशासन कार्यालयको तर्फबाट एसपी साहबसँग समन्वय गर्नु पर्यो,
ए भनेपछि प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो।
स्वास्थ्य मन्त्रालय, सङ्घीय सरकार, प्रधानमन्त्री, स्वास्थ्य मन्त्रालय, अरू परेन। सङ्घमा प्रधानमन्त्री र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री, किनभने स्वास्थ्य मन्त्रालयको असाइनमेन्ट हो नि त, नगर देशलाई
तर फेरि स्वास्थ्य मन्त्रालय त नमान्ला चाहिँ नि, अहिले धुम्रपान मद्यपान बन्द गऱ्यो भने मेरो भोट घट्छ भनेर डराएर नगर्ला नि त।
एक्सपोज हुन्छ नि त। युवा स्वास्थ्य मन्त्री जो हुनुहुन्छ प्रदीप पौडेलजी, उहाँ केही गर्न चाहिरहनु भएको छ भने उहाँलाई एउटा मौका पनि त हुनेछ नि त यो। ओहो हर्क साम्पाङज्यू, तपाईँ स्थानीय सरकारको प्रमुखको हैसियतले गर्नुभयो, अब म यसलाई रोल मोडल प्रोग्राम बनाएर लान्छु भन्न सक्नुहुन्छ नि त। हामीले सोचेभन्दा विपरीत परिणाम पनि आउन सक्छ, राम्रो परिणाम पनि आउन सक्छ।
आउन सक्छ। हजुर।
अनि अर्को कुरो, त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ प्रदेशमा हिक्मत कार्कीज्यू, उहाँसँग समन्वय गर्नु पर्यो होइन। भन्नाले तिनै तहबाट बोल्ड डिसिसनसहित यो लाने कुरा नै सबभन्दा प्रभावकारी हुन्छ। एकले थुकीमा सुगी, सयले थुकीमा नदी। यो अभियानले मानिसहरूलाई धुम्रपानबाट मुक्त गरायो भने उहाँलाई यति ठुलो धर्म हुनेछ, मान्छेको यति आशीर्वाद लाग्नेछ, यति ठुलो फजुल खर्च रोकिनेछ। तपाईँलाई थाहा छ, एउटा मानिसले, एउटा स्मोकरले खाएको चुरोट, तपाईँले ऊ बाँचुन्जेल खाएको चुरोटको हिसाब गर्नु भने त्यो कति लाखौँ लाख करोडौँको उसमा हुन्छ क्या, त्यति धेरै खान्छ उसले।
हजुर। जस्तै अब यसरी कुरो आइरहँदाखेरि 65 वर्ष क्रस गरेको वृद्धलाई चाहिँ, अथवा वृद्ध त भनिँदैन होला 65 वर्षसम्म त होइन, यद्यपि मैले चाहिँ वृद्ध शब्द प्रयोग गरेँ। 65 वर्ष क्रस गरिसके पछाडि चाहिँ उसको बानी छ भने, छोड्न नसक्ने अवस्था छ भने दिँदा पनि फरक नपर्ला कि भन्ने कुरो, किनभने कतिपय अब मर्ने बेलामा किन छोड्नु, यत्रो वर्ष त खाइयो
होइन, झन् त्यो बुझ्नुपर्ने कुरा त त्यो बेलाको मान्छेहरूलाई झन् गाल्ने हो नि त। जस्तो जवानीमा
तर कोही होइन, कोही त छोड्नै नसक्ने अवस्थाको हुन्छ नि त त्यो अवस्थामा।
त्यस्तो अवस्था, त्यो एक्सट्रिममा हामी अहिले नपुगौँ, त्यसको लागि ठुलो रिसर्च चाहिन्छ। जस्तो अहिले के छ भने धुम्रपान छोड्न एक्सेप्सनल चिजहरू छ, सेवन गर्न सकिन्छ ती चिजहरू। जस्तो भेगानको आइटमहरू खाएपछि मान्छे शाकाहारी बन्दै जाने भन्ने कुरा आएको छ। अहिले मेडिकल साइन्सले, मोडर्न साइन्सले तरक्की गरेको छ। तपाईँलाई यस्ता फुडहरू सृजना गरेको छ जसले धुम्रपानको तलतल मेटाउँछ अनि मद्यपानको तलतल मेटाउँछ। हो, त्यस्तो चिजलाई वैकल्पिक फुडहरू सप्लाई गरेर वैकल्पिक चिज दिएर त्यो आदत छुटाउन सकिन्छ।
हुन्छ सर, यहाँको आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you.